बाजुरामा मतपेटिका संकलन कार्य पनि धमाधम रूपमा भइरहेको छ। हालसम्म 72 मतदान केन्द्रको मतपेटिका सदरमुकाम पुगेको छ भने सोमबार बिहान हिमाली गाउँपालिकाका 5 मतदान केन्द्रका मतपेटिका हेलिकप्टरबाट ल्याइएका थिए। बाजुरामा प्रतिनिधि सभाका लागि 69,834 जना मतदाता छन् भने प्रदेशसभाको लागि निर्वाचन क्षेत्र नम्बर 1 मा 25,327 र क्षेत्र नम्बर 2 का लागि 44,507 जना मतदाताहरूले मताधिकार प्रयोग गर्न पाउनेमा 76.20% अर्थात् 53,214 मतदाताले मताधिकार प्रयोग गरेको मुख्य निर्वाचन अधिकृत पुष्पराज थपलियाले जानकारी दिनुभयो।
यहाँ बाजुरामा 100 मतदान केन्द्रहरू छन्। ती 100 मतदान केन्द्रहरूमध्ये अहिलेसम्म हामीले 72 मतदान केन्द्रको मतपेटिकाहरू बुझिसकेका छौँ र 28वटा मतदान केन्द्रको मतपेटिका आउन बाँकी छ र यो बाजुराको प्रदेश नम्बर 1 अन्तर्गतको हो, अलिकति विकट ठाउँ पनि छ। ती विकट ठाउँमध्ये अलिकति बढी विकट भएको 5वटा मतदान केन्द्रको आज बिहान हेलिकप्टर मार्फत हामीले मतपेटिकाहरू सङ्कलन गरिसकेका छौँ।
बाजुरा सदरमुकाममा पुगेका मतपेटिकाको सुरक्षा प्रबन्ध 3वटै सुरक्षा निकाय खटाएर गर्ने व्यवस्था मिलाइएको प्रमुख जिल्लाधिकारी लोकबहादुर छेत्रीले बताउनुभयो।
होइन, हामीले अब मतपेटिका मतदान पछिको मतपेटिका चाहिँ ढुवानी कार्ययोजना बनाएका थियौँ। सर्टेन ठाउँमा चाहिँ सङ्कलन गर्ने, त्यसपछि चाहिँ एकीकृत रूपमा चाहिँ आउने, त्यसै बमोजिम कतिपय मतपेटिका हिमालीको धेरै दुर्गम 5-6 दिनै लाग्ने ठाउँका चाहिँ हेलीबाट लिफ्ट गर्ने चाहिँ कार्यक्रम मिलाएका थियौँ। त्यसै बमोजिम समयको हिसाबले त्यसरी मिलाइयो र चाहिँ अब सुरक्षा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टिमले सुरक्षा दिएर ल्याएको छ, ल्याइराखेको अवस्था पनि छ।
मतपेटिका सुरक्षाको लागि जिल्लाका सबै राजनीतिक दलहरू उत्सुक भएका कारण मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर समेत सोधपुछ गरिरहेका छन्।